नमुना समाज विकास केन्द्रले बाँकेको बैजनाथ गाउँपालिकामा आफ्नै भवन निर्माण गर्ने भएको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 5मा निर्माण गर्न लागि उक्त भवनको आज लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिलान्यास गर्नुभएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा निर्माण हुने उक्त भवन शिलान्यास गर्दै मन्त्री तिमिल्सिनाले विकास निर्माणका काम क्रमिक रूपमा हुँदै जाने बताउनुभयो। जनप्रतिनिधिको दायित्व नै विकास गर्ने भएको बताउँदै उहाँले जनप्रतिनिधिले जनताको पक्षमा काम गर्नुपर्ने धारणा राख्नुभयो। प्रदेश सरकारले शिक्षाको गुणस्तर सुधार गर्ने रणनीति बनाएको जानकारी दिँदै मन्त्री तिमिल्सिनाले गरिब तथा विपन्न वर्गका छोराछोरीले पढ्ने सामुदायिक विद्यालयलाई व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो।
जनप्रतिनिधिले फलानले गर्दा भयो, फलानले गर्दा भएन भन्ने होइन, त्यो तपाईहरुले मूल्याङ्कन गर्ने हो। कसरी भयो, के भयो, तपाईहरुले मजाले आफैले बुझ्ने हो र कसले गर्यो कसले गरेन भन्ने कुरामा हामी आरोप प्रत्यारोपतिर नजाउँ। तर यो संस्था जसले चाहिँ 16 वर्षदेखि चाहिँ निरन्तर काम गरिरहेछ, अझसम्म पनि भाडाकै अफिसमा सञ्चालन गरिरहेको थियो।
कार्यक्रमका विशिष्ट अतिथि एवं बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले सामाजिक विकासमा संघ संस्थाको योगदान महत्वपूर्ण रहने बताउनुभयो। सामाजिक काम गर्ने संस्थालाई सरकारले उचित मूल्याङ्कन गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। आर्थिक सामाजिक क्षेत्रमा नमुना समाज विकास केन्द्रले गरेको काम महत्वपूर्ण रहेको अध्यक्ष शाहीले जोड़ दिनुभयो।
यस्ता क्षेत्रमा, सामाजिक क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा र अफिसियली कुरामा चाहिँ मन्त्री हुनुभन्दा पूर्व पनि उहाँले धेरै कामहरू यो मन्त्रालयका सम्बन्धित सचिवदेखि लिएर अन्य कर्मचारीसित उहाँको राम्रो कम्युनिकेसन समन्वय भएको हुनाले पनि हामीले चाहिँ आशा गरेका छौँ।
यस्तै नमुना समाज विकास केन्द्रका अध्यक्ष टीकाराम रिजालले वर्षौंदेखि भाडाको घरबाट कार्यालय सञ्चालन हुँदै आएकोमा संस्थाले अब आफ्नै भवन पाउने बताउनुभयो। संस्थाले विगत लामो समयदेखि ग्रामीण क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आएको उहाँले जानकारी दिनुभयो।
65 सालदेखि आज यहाँसम्म आइपुग्ने क्रममा आज यो नमुना समाज विकास केन्द्रको एउटा स्वर्णिम दिन हो र यो नमुना समाजको एउटा ऐतिहासिक दिन हो।
बैजनाथ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष देवबहादुर राउतले नमुना समाज विकास केन्द्र पछिल्लो समयमा सक्रिय सामाजिक संस्थाको रूपमा चिनिएको बताउनुभयो। संस्थाकी कोषाध्यक्ष प्रतिमा चौधरीले स्वागत गरेको उक्त कार्यक्रममा बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाए, बैजनाथ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष निखिल बैगार, वडा नम्बर 4 का अध्यक्ष प्रेम बहादुर शाही, वडा नम्बर 6 का वडा अध्यक्ष भूपाल पुनमगर, वडा नम्बर 8 का वडा अध्यक्ष भगवान थारू, नेपाली कांग्रेस बैजनाथका सभापति देवबहादुर केसी, नेकपा एमाले बैजनाथका अध्यक्ष मनबहादुर खत्री, सामाजिक विकास डिभिजन कार्यालय नेपालगंजका प्रमुख उद्धव श्रेष्ठ, विभिन्न समाजसेवी संघ संस्थाका प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो।